हाई एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी हाम्रो बाजे सुबदार पदम बहादुर गुरुङ, बजै माया गुरुङको घरमा जम्मा भएका छौँ। हाम्रो काकी डा.बबिता गुरुङ चाहिँ हिमालयन आँखा हस्पिटलको डाइरेक्टर हुनुभएको खुसियालीमा हामी टोड्केली समाज, शीतल समाज, रत्नचोक गुरुङ समाज अनि र हाम्रो टुट्मे खलक सबै मिलेर हाम्रो काकी लगायत सम्पूर्ण परिवारलाई बधाई दिन आएका छौँ। हाम्रो कान्छी आमाले चाहिँ पाहुनाहरूलाई तातो तातो रोटी खुवाउने भनेर रोटी पकाउँदै हुनुहुन्छ है। खुसियालीमा सेलरोटी त खानै पर्यो नि गाइज।
ए हाम्रै लागि हो। आज खुसियालीमा त खानै पर्यो नि सेलरोटी त है।
पर्यो तातो तातो।
यो त्यहाँ प्याक भइसकेको बाटामा
त्यो पनि चाहियो।
चाहिएन। ए मजासँग उस गर्दैछ नि यहाँ त। ल ए उता गुल्टी अब। ए अझै रोटी बनाउनै बाँकी रहेछ त्यहाँ। हेलो।
रोटी ल्याउन त, रोटी भन्नु
फेरि के के छ अरे? पानी खाने के खाइदियौ तिमी? ए बिहाली
ए नयाँ नयाँ क्यामेराबाट है। गुड गुड, नयाँ क्यामेराबाट ल कङ्ग्रेचुलेसन हजुरलाई पनि। दिदीको गिफ्टबाट आज भ्लग सुरु गरिदिएँ क्या।
हिजोबाट उसको ब्लग त कहिलेबाट पनि
ए टुट्मे खल्लाग्दौ।
नयाँ गोब्रो खुसी भन्छ कि है छोरी।
चेस चेस ल चेस चेस। आऊ।
फेदीखोला गाउँपालिका
हाम्रो टुट्मे खलक
आरुहरका 4 टोड्के निवासी हाम्रो पूजनीय बाबा सुबदार पदम बहादुर गुरुङ र आमा माया गुरुङ र उहाँका छोरा हाम्रो आदरणीय दाई डाक्टर तेजबहादुर गुरुङ र हाम्रो भाउजू डाक्टर बबिता गुरुङ लगायत यहाँ उपस्थित सबैजनालाई मेरो यहाँ नमस्कार गर्न चाहन्छु। र आज यस विशेष घडीमा हाम्रो यो टुड्मे भाइ खलकको तर्फबाट पनि हामीले सानो सम्मानको कार्यक्रम यहाँ राख्न गइरहेका छौँ।
तल फर्स्ट टाइम खिच्न पर्यो।
र यसै क्रममा हाम्रो बबिता भाउजू चाहिँ यस पोखरा महानगरपालिका वार्ड नम्बर 17 अवस्थित यहाँ हिमालयन आँखा हस्पिटलको डाइरेक्टर जस्तो गरिमामय पदमा उहाँ नियुक्त हुनुभएकोमा हामी साह्रै खुसीका साथ एकदम खुसी व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा उहाँलाई बधाई तथा अगाडिको शुभकामना पनि दिन चाहन्छु। यस्तै पनि अब हाम्रै के अरे सम्मान गरिदिनु हुन हाम्रो भाउजू प्यारी गुरुङलाई यहाँ अगाडि बोलाउन चाहन्छु।
धन्यवाद। हाम्रो टुर्मा खला यसै प्रगति हुँदै जाओस्, यही मेरो शुभकामना छ है तिमीहरूलाई पनि। ल ल, यसै आशीर्वाद शुभकामना छ।
बजेहरूको नि आछ।
बजेहरू
बजेहरूलाई निकाल्नु पर्यो क्या झन्।
पर्यो नि, हो त नि,
बजेहरू त मरेर जान्छ, फेरि कहाँ पाउँछ भोलि पर्सि त।
माइलाको छोरी।
आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा आमा समूह, हाम्रो टर्किली आमा समूह साथै अन्य आमा समूहहरू आउनुभएको छ, उहाँले अभिवादन टक्राउन चाहन्छु। र आजको यस सुखद घडीमा हाम्रो टोड्केली समाजका हाम्रो आदरणीय भीमा सुविधा पदमबहादुर गुरुङ र आदरणीय दिदी माया कुमारी गुरुङका सुपुत्र तेजबहादुर, डाक्टर तेजबहादुर गुरुङ, साथै उहाँको मिसेस बबिता, डाक्टर बबिता गुरुङ, हाम्रो हिमालयन आँखा अस्पतालको अहिले वरिष्ठ डाक्टर डाइरेक्टर बन्नु पदोन्नति हुनुभएको छ।
टोड्के गाउँको तर्फबाट
हामी सम्पूर्ण टोड्केली परिवार एकदम हर्षित छौँ। हामी उहाँ जस्तो एउटा सम्मानजनक पदमा पुगेर हाम्रो सम्पूर्ण देशवासीलाई सेवा गर्ने मौका पाउनुभएको छ। उहाँको उत्तरोत्तर प्रगति कामना गर्दै हामी उहाँलाई आज चाहिँ एउटा सम्पूर्ण टोड्केली परिवार, आमा समूह, साथै उपस्थित सम्पूर्ण यहाँ अन्य आमा समूहका सदस्यहरू पनि आउनुभएको छ। उहाँहरूबाट हामी सबैले उहाँलाई बधाई दिँदै खाताले सम्मान गर्दै र आउँदो दिनमा उहाँ अझ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै र सबभन्दा मान्छेको जीवनमा स्वास्थ्य सबभन्दा ठुलो कुरो हो र उहाँको सुस्वास्थ्यको कामना गर्दै दीर्घायुको कामना गर्दै उहाँ चाहिँ सफल जीवनको कामना गर्न चाहन्छु र उहाँलाई बधाई दिँदै खाताले सम्मान गर्न चाहन्छु। र यसमा समयबद्ध तरिकाले सबैले उहाँलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
बधाई, यो पहिला आमा टोलीकोबाट बधाई ल।
ल, धेरै धेरै बधाई।
आमाहरू है, सम्पूर्ण टोड्केली आमाहरू, बाबाहरू, सम्पूर्ण भान्जा आजको प्रमुख व्यक्ति हाम्रो बुहारी डाक्टर बबिता गुरुङ र हाम्रो भान्जा डाक्टर तेज गुरुङ र हाम्रो आदरणीय यस्तो छोरा बुहारी पाउने हाम्रो आदरणीय दाई सुबेदार पदमबहादुर गुरुङ र हाम्रो समाजसेवी आमा, हामी सबैको आमा, हामीलाई सधैँ सल्लाह हौसला दिने हाम्रो दिदी आदरणीय माया दिदी र सम्पूर्ण उपस्थित सबैजनामा हार्दिक नमस्कार, न्यानो अभिवादन, स्वागत गर्न चाहन्छु। र आज हामीले टोड्केली समाजले, हामी सम्पूर्ण टोड्केलीले हामीले अत्यन्तै एउटा सक्षम हाम्रो डाक्टर हामीले भान्जा पाएका छौँ र डाक्टर भान्जा पाएकै कारणले हामीले अत्यन्तै सक्षम फेरि हामीले डाक्टर बुहारी पाएका छौँ। यो चाहिँ हामीहरू सबैजनाको एउटा गौरवको कुरा हो। र पनि अहिले हिमालयन आँखा हस्पिटलमा उहाँले डाइरेक्टर जस्तो यो अत्यन्तै महत्त्वपूर्ण पद उहाँले पाउनुभएको छ। त्यो हामी जागिर गर्नेहरूको निमित्त असाध्यै ठुलो, हामीले पाउनै नसक्ने कुरा उहाँले प्राप्त गर्नुभएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद, मुरी मुरी बधाई दिन चाहन्छु र सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो सुखद क्षणमा हामी आमाहरू सुख पर्दा सुख बाँड्छौँ र दुःख पर्दा दुःख बाँड्छौँ। हाम्रो समूह यसैको लागि गठन भएको हो र आज उहाँलाई एउटा सानो सम्मान कार्यक्रमले, यो सम्मान भन्ने कुरा सानोतिनो कुरा होइन, सानो कार्यक्रम भए तापनि यो ठुलो सम्झनु होला, किनभने सम्मान सबैले पाउँदैन र यो शैक्षिक क्षेत्रको सम्मान भन्ने कुरा हामीलाई अत्यन्तै दुर्लभ कुरा हो। हाम्रो बुहारीले डाक्टर बबिताले यो ग्रहण गर्नुभएको छ, यो चाहिँ हासिल गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र उत्तरोत्तर प्रगति होस्, प्रगतिको कामना गर्दछु। सम्पूर्ण परिवारमा हार्दिक हार्दिक बधाई शुभकामना दिँदै एउटा सानो सानो उहाँलाई एउटा सम्झना स्वरूप उहाँले ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बुहारी मायाको यो यस्तो खुसी खुसीमा है, धेरै बधाई छ, दीर्घायु हुनु बाबु, एकदम दीर्घ।
तमु समाजको सदस्यहरू यता उपस्थित र आज यहाँ उपस्थित हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि नै प्रमुख बबिता गुरुङ हुनुहुन्छ हिमालय हस्पिटलको, र त्यसै गरेर अर्को डाक्टर तेज गुरुङ हुनुहुन्छ। हामीले दुईजना डाक्टर पाएका छौँ हाम्रो समाजमा, र उहाँहरू र हाम्रो टोड्केको आमा समूह अध्यक्ष, टोड्के समाजको अध्यक्ष र हाम्रो शीतल तमु समाजको उपाध्यक्ष दाई बलबहादुर गुरुङ र सल्लाहकार ज्यूहरू र विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र शीतल तमु समाजको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामीले यस सानो कार्यक्रममा एकदम खुसी भएर हामीले खुसी साथ हामीले खुसी बाँड्न गइरहेका छौँ। यसमा हाम्रो शीतल तमु समाजले पनि उहाँ डाक्टर दुईजनालाई हामीले सम्मान गर्न पाउँदा हामी एकदम खुसी छौँ र उहाँहरूलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रो उपाध्यक्ष दाई बलबहादुर गुरुङलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन नानी पवित्र र बहिनी बिमला गुरुङलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइन लाग्दैछ, लाइन।
म लिएर आउँछु, टेब्लो गर न अहिले।
बाबुलाई लगाइदिनु।
मेरो अमाजु, मेरो बुहारी हो कि?
अमाजु हो के? ल ल ल।
सम्पूर्ण मेरो आदरणीय इष्टमित्रज्यूहरूलाई, इष्टमित्रलाई एकदम हृदयदेखि कोटी कोटी नमस्कार। आज तपाईँहरू सम्पूर्ण इष्टमित्र यसरी मेरो बुहारीलाई आँखा अस्पतालको डाइरेक्टर होइन, मेडिकल डाइरेक्टर भन्न त पाएन, म पनि डाक्टरको आमा हो। मेडिकल डाइरेक्टर पदमा हुनुभएकोमा म आज, किनभने मेरो बुहारी यस्तो एकदम पढेको, एकदम शिक्षित भएपछि म एकचोटि तपाईँहरूको सामुन्ने एकदम इज्जतको साथ हुनुभएको भन्छु है, यसमा कोही अनर्थ नगर्नु।
घरभित्र जे भने नि अहिले यहाँ भन्नुहोस्।
र तपाईँहरूले यसरी सम्मान गर्न आउनुभएको सम्पूर्ण इष्टमित्रहरूलाई मैले हृदयदेखि आभार व्यक्त गर्दै सम्मान तपाईँहरूलाई मैले welcome, नमस्कार, धन्यवाद भन्दै र अब धेरै उ गर्न त सकेन, तर हाम्रो यो समाजलाई है, यो
समाजको
समाजको हाम्रो टोड्के समाजको आमा समूह मेरो बुहारी आदरणीय अध्यक्ष हो है, आदरणीय भन्छ है बुहारीलाई पनि। र उहाँ आएर ग्रहण गरिदिनु पर्यो भन्दै म हृदयबाट धन्यवाद जनाउँछु। र हाम्रो टुर्मा खोलाको मेरो छोरा छोरी बुहारीहरूलाई म फेरि पनि मेरो परिवारको तर्फबाट सम्मान गर्दै यहाँ वेलकमदेखि लिइदिनु होला भनेर मैले हाम्रो छोरा, मेरो प्यारो छोरा ईश्वर आइदिनु पर्यो।
धन्यवाद, धन्यवाद।
अब समाज भन्ने कुरा सबभन्दा ठुलो समाज भन्ने कुरा हुन्छ हाम्रो।
टोड्के समाज कताको छ?
मेरो बहिनी, मेरो सम्झिनी जीवन दिने दादा र ज्यान दिने दादा भन्छ, एकदम हृदयबाट उहाँलाई कोटी कोटी धन्यवाद र नमस्कार गर्दै मेरो सम्झिनीबाट ग्रहण गरिदिनु पर्यो। र मेरो यही छिमेकी, यही हाम्रो घारीपाटन छिमेकी शीतला समाजको यहाँ हाम्रो सचिव मेरो नातिनी पवित्र आएर ल उपाध्यक्ष मेरो काका सुधार काका, मेरो काका हुनुहुन्छ, उहाँलाई।
है। सबभन्दा ठुलो छोरा हाम्रो टुर्मेको नरबहादुर गुरुङले बाटोको एउटै लाग्छ है, यो बाटोको एउटै लाग्छ है। धन्यवाद, धन्यवाद। ल सम्पूर्ण परिवारलाई रक्षा गरोस् है। र यसमा चाहिँ यो त नगर्नु है, तपाईँहरूले फेसबुकमा लेखिहाल्छ नि। यो मेरो जेठो छोराले अब बुहारीले, अब जेठो छोरा आफ्नो स्वास्थ्यको लागि अलि ऊ भएको भएर आउन सकेन, प्यारी बुहारीले उहाँ दिनुभएको छ यहाँ आमा समूहलाई। आमा समूह छोराको बिहाको भाग, मेरो नातिको बिहाको भाग सबैलाई नै थाहा छ यो ज्ञान भएको कुरा। अनि बाउ समूहलाई है यो भित्र पनि तपाईँहरूले गर्नुहोस् है। ए टर्केली, ए गल्ती भयो, टर्केली गाउँ समूह, टर्केली वा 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 वा, ल ल हाम्रो एकदम ल ल दिइदिनु पर्यो। ल ल ए ल भन्नु न आमै रानी है।